2051 साल जस्तो लाग्छ मलाई, कार्तिक 17-16 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई बुझाउनु भएको 40 बुँदे मागपत्रमा पहिलो नम्बरमा सन् 50 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको अन्त्य भन्नुभएको छ। तपाईले संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो, त्यसैले यो संसदीय प्रजातन्त्रको अन्त्य भन्नुभएको छ। तपाईहरू कतिचोटि यो देशको मन्त्री प्रधानमन्त्री हुनुभयो, एक दिन भारतसँग नरेन्द्र मोदीसँग शिर ठाडो गरेर बोल्ने हिम्मत राख्नुभयो? किनभने नेपालमा 17,000 मान्छे मार्नलाई रुकुम रोल्पामा सुरुङ युद्ध गर्नलाई नेपाली जनतालाई खाल्डो खन्न लाउँदा तपाईँ त भारतमा गएर एसडी मुनिको दास भएर बस्नु भएको थिएन? अनि यो राज्य प्रणाली तपाईँले उहीँ सही गरेर ल्याएको होइन? अनि के को परिवर्तनका भाग र सम्भागका कुरा गर्नुहुन्छ?
आदरणीय दर्शकहरू नमस्कार। संवादका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बिष्णु भट्टराई। विष्णुजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। अदालतभित्रका न्यायाधीश नियुक्तिका विषयहरू होलान्, तस्करी होलान्, भ्रष्टाचार होलान्, कहाँबाट चाहिँ समग्र राजनीति सुरु गर्ने भन्ने कुरा हुन्छ।
राजदूतहरूको नियुक्तिको विषय पनि छ।
अनि अब यो यसैले अनन्त छ। अब यसमध्ये के हो भन्ने कुरा चाहिँ
तपाईँ सन्तुष्ट हुनुहुन्छ त? पछिल्लो जुन राजनीतिक घटनाहरू घटिरहेका छन्, व्यथितिहरू धेरै छन् भनिएको छ, सर्वत्र सरकारकै मात्रै विरोध गरिएको देखिन्छ, सुनिन्छ, वक्ताहरू पनि सरकार विरोधी भाषाहरू बोलिरहेको सुनिन्छ। के हाम्रो अहिलेको वर्तमान सरकार केपी शर्मा ओलीको नेतृत्वको जुन छ यसप्रति सन्तुष्ट हुने ठाउँ नदेखेकै हो त?
म सरकारलाई त्यसरी प्राथमिकता दिइराखेको छैन। अनलाइन खबर नेपाल तपाईँहरूलाई म राज्य सञ्चालनको प्रणाली, यो जुन राज्य व्यवस्था छ, यो राज्य व्यवस्थाको राज्य व्यवस्थाभन्दा प्रतिकूल धारणा राख्ने एउटा नेपाली नागरिक हुँ र यिनै जनताले मतदान गरेर राज्य सत्तामा पुर्याएका राजनीतिक दल, यिनै जनताले यही भ्रष्ट राज्य व्यवस्थालाई कर दस्तुर तिरेर सबै राजनीतिक नेताहरू भ्रष्ट भएको यो राज्य प्रणाली र 94% ओमकार परिवार बस्ने देशमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षको संविधान, उत्कृष्ट संविधान भन्ने यी राजनीतिक दल, यी कसैप्रति पनि मेरो कुनै पनि प्रकारको मनसा वाचा कर्मणा संलग्नता छैन। जुन देश धर्मनिरपेक्ष देश भन्नुहुन्छ तपाईँले, अहिले देशमा क्रिस्चियनिटीको प्रचार प्रसार, यो धर्म परिवर्तन कुन हदमा पुग्यो होला? अस्ति भर्खरै पशुपतिमा कोटी होमको बारेमा जे जति वाद विवादहरू आए, तपाईँहरू आम संसारको मान्छे, तपाईँहरूलाई थाहा नहुने कुरै भएन। तर ती सबै जो जो मान्छेहरू पशुपति नाथ त्यो पवित्र स्थलमा कोटी होमका लागि उपस्थित भयो होला, ती सबै मानिस निर्वाचन आउँदाखेरि त धर्मनिरपेक्ष पार्टीलाई भोट हाल्छन् नि। अनि देशमा धर्म, संस्कृति, सभ्यता चाहिँ चाहियो।
अहिले जुन संविधान छ, अहिले जुन व्यवस्था छ, त्यो व्यवस्था ठिक छैन भनेर तपाईँ बोलिरहनु भएको बुझिन्छ स्पष्टसँग, होइन?
हो।
अब यही क्रममा चाहिँ युवाहरू पनि आन्दोलित भइरहेकै छन्। टुँडीखेल घटना, कोटीहोममा धर्मका कुराहरू, त्यहाँ पनि भएका केही लफडाहरू सबै सर्वविदितै छ। ठ्याक्कै अहिले जुन खालको विरोध छ नि सरकार र सरकारका प्रति, नेतृत्वप्रति, प्रधानमन्त्रीसँगै पनि सिधै, जस्तै बालेन शाह र केपी शर्मा ओली बीचको अहिले सामाजिक सञ्जालमा पनि एक खालको राजनीति भइरहेको छ। त्यहाँ फलो गर्ने र अनफलो गर्ने होटबाजी चलिरहेको छ। 24 घन्टामै झन्डै 1 लाख फलोवर्स चाहिँ केपी शर्मा ओलीका घटेका छन्। अब यो खालको राजनीति चाहिँ देश सुहाउँदो र समयको माग अनुसारको भइरहेको जस्तो लाग्छ कि यो चाहिँ एउटा विभिन्न माध्यममध्ये एउटा माध्यम हो भन्ने लाग्छ कि कसरी विरोध गरिनु पर्थ्यो, विरोध गर्दा कस्ता शब्दहरू बोलिनु पर्थ्यो, अहिले जुन बाहिर आइरहेका छन् आक्रोशका बोलीहरू, त्यसमा प्रयोग भएका शब्दहरू, त्यस्तै गरेर सामाजिक सञ्जालमा लेखिने कुराहरू पनि, त्यसका कारणले चाहिँ सरकारले गिरफ्तार गरेका सम्मका घटनाहरूलाई कसरी लिनुहुन्छ?
सबभन्दा पहिलो कुरा त मलाई यो गर्दा गर्दै कहिलेकाहीँ त आम सञ्चारको मानिसहरूसँग, सञ्चारकर्मीहरूसँग कुरा गर्न नजाने जस्तो लाग्छ। पहिलो कुरा तपाईँहरू यो सरकारको बारेमा जे जिज्ञासा राखिराख्नु भएको छ, कुनै पनि संसदीय सिद्धान्तमा, व्यवस्थामा दुईवटा ठुला राजनीतिक दल, भिन्न विचारधारा राख्ने राजनीतिक दल मिलेर एउटा सरकार बन्छ। नेकपा एमाले सर्वहाराको अधिनायकवाद, नेपाली काङ्ग्रेस मानवाधिकार प्रजातन्त्र समाजवाद, एउटाको राजनीतिक सिद्धान्त चिनिया साम्यवाद, अर्काको राजनीतिक सिद्धान्त दक्षिण अथवा प्रजातन्त्र मानवाधिकार, ती दुईटै बसेर बनेको सरकार कस्तो होला? र फेरि अझै अर्को कुरा के हो भने अहिले निर्वाचनमा म त ठगबन्धन भन्छु, निर्वाचनमा उहाँहरू गठबन्धन नगर्ने भनेर नेपाली काङ्ग्रेसले निर्णय गरिसकेपछि वर्तमान प्रधानमन्त्रीजीले पनि निर्वाचनमा गठबन्धन नगर्ने भन्नुभयो। अनि निर्वाचनमा गठबन्धन नगर्ने तर 84सम्म सत्तामा चाहिँ तपाईँहरू दुइटै बसिराख्ने, नेकपा एमाले पनि नेपाली काङ्ग्रेस पनि। अहिले कुरा सार्वजनिक भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीजीले नेपाली काङ्ग्रेसका मन्त्रीहरूले नेतृत्व गर्नुभएको मन्त्रालयका आफू निकटका कर्मचारीहरू मार्फत ती ती मन्त्रालयका मन्त्रीहरूले गरेको काममा कर्मचारीहरूको असहयोग हुन थाल्यो छ भन्ने कुरा सार्वजनिक भएको छ। अहिलेको सरकारमा केपी शर्मा ओलीजीले नेतृत्व गर्नुभएको सरकारले राम्रो प्रसिद्धि हासिल गर्यो भने 84को निर्वाचनमा त्यो भोट नेपाली काङ्ग्रेसलाई जान्छ कि एमालेलाई जान्छ? एमालेलाई निर्वाचन जिताउनका लागि म नेपाली काङ्ग्रेसको मन्त्री भएर तपाईँका लागि राम्रो काम गर्दिनँ।
सत्ता गठबन्धन गरे पनि एमालेको नेतृत्वमा रहेको सरकारलाई राम्रो काम गर्न नदिनका लागि काङ्ग्रेस बाधक हुन्छ भन्न खोज्नुभएको?
एकछिन, तपाईँ र म दुईटा भिन्न राजनीतिक विचारधारा राख्ने मान्छे सरकारमा छौँ र निकट भविष्यमा निर्वाचन आइराखेको छ। मेरो पार्टीले गरेको काम अहिले नेतृत्व त नेकपा एमालेको हो, नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन भए पनि नेतृत्व एमालेको हो। त्यसैले अहिले गरेको सरकारले गरेका असल क्रियाको जस कहाँ जान्छ होला? सामान्यतया नेकपा एमालेमा जान्छ। र नेकपा एमाले पनि नेपाली काङ्ग्रेसले पनि सार्वजनिक रूपमा उहाँहरूले भन्नुभयो, शेर्बाजीले पनि भन्नुभयो, गगन थापाजीले पनि भन्नुभयो, केपी ओलीले पनि भन्नुभयो, विष्णु पौडेलले पनि भन्नुभयो, किनभने हामी निर्वाचनमा गठबन्धन गर्दैनौँ। तपाईँले निर्वाचनमा गठबन्धन नगरेपछि एक्लै एक्लै चुनाव लड्नका लागि त तपाईँ हामीहरू हेर्छौँ नि, यो देशको कर्मचारी सङ्गठन जे छ त्यो नेपाली जनताका लागि हो। नेकपा एमाले निकट निजामती कर्मचारी सङ्गठन, नेपाली काङ्ग्रेस निकट निजामती कर्मचारी सङ्गठन। अब आगामी चुनावमा म नेपाली काङ्ग्रेस नजिकको कर्मचारी सङ्गठनसँग आबद्ध मान्छे रहेछु भने अर्को नेकपा एमालेवाला निकटको मान्छेहरूले काम गर्न आयो भने म कति गर्छु होला? एउटा सामान्य हिसाब गर्दा हेरिन्छ नि, मैले भन्न खोजे नखोजेको होइन, यो विश्लेषणको कुरा हो। तपाईँ नै त्यो कुर्सीमा हुनुहुन्छ र तपाईँ वर्तमान यो नेतृत्वको यो गठबन्धन बाध्यता हो। तर के हो भने म नेकपा एमालेसँग निकट विचार राख्छु भनेपछि तपाईँले आफू निकट रहेका मान्छेहरूलाई र तपाईँले नेतृत्व गरेको मन्त्रालय चाहिँ नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ भनेपछि तपाईँ त्यहाँ ठ्याक्कै औपचारिक कुरा मात्रै, पदीय कर्तव्य मात्रै पुरा गर्नुहुन्छ कि आगामी निर्वाचनमा बल मद्दत पुग्नका लागि पनि गर्नुहुन्छ। आगामी बल निर्वाचनमा बल मद्दत पुग्नको लागि त एमाले निकट कर्मचारी सङ्गठनको मान्छे त एमालेकै काम गर्छ नि। यो स्वाभाविक कुरा जे देखिएको छ, सार्वजनिक रूपमा भइरहेको छ। र उनीहरू आफूले आफूलाई प्रतिस्पर्धी बनाएका छन्। निर्वाचनमा चाहिँ तपाईँ र म प्रतिस्पर्धी, सरकार लुट्न चाहिँ तपाईँ र म मित्र। यस्तो यो त्यसैले ठगबन्धन भन्छु म।
भनेपछि सरकारले निर्वाचनलाई केन्द्रमा राखेर आफ्नो काम कारबाही गर्नुपर्छ कि देशको विकास, जनताको हितलाई केन्द्रमा राखेर काम कारबाही गर्नुपर्छ?
तपाईँले भन्नुभएको अत्यन्त सैद्धान्तिक कुरा, तर अहिले मैले तपाईँलाई जे भने यो निर्वाचन 79 मङ्सिर 4 गते निर्वाचन भइसकेपछि यो पछिल्लो पटकको 6वटा गठबन्धन भयो। यो 6 चोटि 5 चोटि विश्वासको मत लिने र दिने, खाने र खर्च गर्ने कुरा गर्दा नेपाल र नेपाली जनताको हित कसले गर्यो?
त्यसो भए अहिलेका दलहरूले कसरी हुन्छ निर्वाचनमा बहुमत ल्याउने, एउटा त्यो उद्देश्य राख्ने रहेछन्, अर्को चाहिँ कसरी सरकारको नेतृत्व गर्ने। अनि त्यसरी राजनैतिक दलहरूले देशमा राजनीति गर्दै गर्दा देश कहाँ पुग्छ?
अब तपाईँहरू एउटा कुरा याद गर्नु, भर्खरै अमेरिकाको निर्वाचन, राष्ट्रपतिको निर्वाचनको कुरा छ। जो बाइडेनले कमला ह्यारिसलाई राष्ट्रपतिको उम्मेद्वारको जो जो छन् यिनीहरू हरेक गाउँ गाउँमा कुखुरा बाख्रा सुँगुर भैँसी के के काट्ने हो, काटेर हजारौँ लाखौँ बाँडेर हिँड्छन्। निर्वाचन लड्ने खर्च कहाँबाट आउँछ? भ्रष्टाचार गर्नु भएन भने कहाँबाट आउँछ? अनि त्यो भ्रष्टाचार गर्नलाई तपाईँ त सडकमा हुनुहुन्छ नि, तपाईँलाई त कसैले आएर मेरो अमुक काम गर्दै म तँलाई 10 लाख दिन्छु त भन्दैन।
ठ्याक्कै यहाँनिर अघि मेरो अघिल्लो प्रश्न, जस्तो अहिले चाहिँ भ्रष्टाचार गरेका भनिएका नेताहरू र भ्रष्टाचारी हुन् भनेर सामाजिक सञ्जालमा जो जनताहरूले विरोध स्वरूप लेखेका, सडकमा आन्दोलन गर्दाखेरि भ्रष्टाचारी भनिएका यी शब्दहरू प्रयोग गर्दाखेरि चाहिँ भर्खरै मात्र केपी शर्मा ओलीलाई भ्रष्टाचारी भनेर सामाजिक सञ्जालमा लेखिएका व्यक्ति पक्राउ परे भन्ने खालको समाचारहरू बाहिरिएको छ। अब भ्रष्टाचार गरेको प्रमाण नहुँदासम्म नामै तोकेर फल्ना नेता, फल्ना प्रधानमन्त्री या कुनै पनि मन्त्री भ्रष्टाचारी भनेर लेख्न मिल्छ कि मिल्दैन?
अब गिरिबन्धु टी स्टेटको योभन्दा अघिल्लो पटक अथवा यो निर्वाचनभन्दा अघिल्लो पटक गिरिबन्धु टी स्टेटको जग्गा, अब यो कुरा अलिकति लामो हुन्छ यो प्रमाणित भन्ने कुरा गर्दाखेरि, राजा महेन्द्रको पालीमा 2020 सालमा 2021 सालमा भूमि सम्बन्धी ऐन ल्याएर जग्गा धनीहरूले 25 बिघाभन्दा बढी जग्गा राख्न नपाउने, अरू मोही सोही आदि इत्यादि के के दिने बाँड्ने र उद्योग धन्दा कल कारखानाका लागि चाहिँ हदबन्दी नलाग्ने भनेको कारणले गिरिबन्धु टी स्टेटको 500 बिघा जमिन सरकारीकरण नभएको हो। र त्यसले गर्दाखेरि देशमा उद्योग धन्दा कल कारखाना चलोस् भनेर जति उद्योग धन्दा चलेका थिए होला, यो गणतन्त्र आएपछि नेपाली काङ्ग्रेसले कतिवटा उद्योग धन्दा कल कारखाना बेच्यो।
होइन, भ्रष्टाचार त भएको भनिएको छ, तर त्यो प्रमाणित नहुँदासम्म, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रमाणित नगर्दासम्म त्यो लेख्न पाइन्छ पाइँदैन?
एकैछिन तपाईँ मेरो कुरा सुनिसक्नुहोस् न, अनि मात्रै एकैछिन कुरा सुनिसक्नुहोस् न, अनि कुरा सुन्न पाइन्छ र पाइँदैन भनेर भन्न भएन नि।
तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, त्यसकारण
त्यसैले गर्दा त त्यो मेरो कुरा सुनिसक्नुहोस् अनि त्यहाँबाट फेरि हामी छलफल गरौँला। गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्न पाइन्छ र अहिले बिर्तामोड अन्तर्गतको गिरिबन्धु टी स्टेटको जग्गा त्यो चाहिँ 20 लाख रुपियाँ 30 लाख रुपियाँ कट्ठा छ। सट्टा भर्ना गर्न पाइन्छ भनेर कानुन बनाउने को? केपी शर्मा ओलीजी। अनि त्यो सट्टा भर्ना गर्न पाइँदैन, यो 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 नीतिगत भ्रष्टाचार हो, यो नीतिगत अपचलन हो भनेर फैसला गर्ने को? अदालत। अनि त्यहाँबाट तपाईँको सम्पत्तिको स्रोत के हो देखाउनुहुन्न भने नेपाली जनताले तपाईँलाई प्रश्न गर्यो, तपाईँ भ्रष्ट होइन भने सम्पत्तिको स्रोत बताउनुहोस्,
भन्न चाहिँ पाइयो।
देखाउनुहोस्। यस कारणले गर्दाखेरि को भ्रष्ट छैन? भर्खरै पनि धेरैचोटि हामी हेरेर संसदभित्र रवि लामिछानेजी गृहमन्त्री र नेपाली काङ्ग्रेसको गगन थापा त्यहाँको संसदमा कुरा गर्दा राष्ट्रको गोप्य सूचना विदेशीलाई बेच्ने तँ होस् भन्ने,
समाचार पढेको छु भन्नुभयो।
त्यो होस् भन्ने गृहमन्त्रीले गगन थापालाई पक्रेर कारवाही गर्नुभयो। राष्ट्रघाती कुरा
अनि उहाँले के भन्नुभएको भने समाचारकै आधारमा दोषी करार हुने हो भने त तपाईँलाई पनि, तपाईँका प्रति पनि यस्तो समाचारहरू आएका थिए नि त भन्ने प्रश्न गर्नुभएको।
हो। यसै कारणले गर्दा को चाहिँ ठिक अनि भुटानी शरणार्थी बेच्ने गतिविधि को चाहिँ ठिक? त्यसै गरेर सुन तस्करी यत्रो भएको छ, बाल मन्दिर बेचिराखेका छन्, यत्रो कुरा जग्गा फिर्ता गर्छु कोनी के भन्ने गतिविधि आइरहेछ, यो के सदाचारै हो? यसैले तपाईँले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, नेपाली जनताको विचारलाई तपाईँले कुनै कानुन कुनै दफा देखाएर निषेध गर्नुभयो र फौजदारी कसुरको कुरा गर्नुभयो भने तपाईँहरूका कसुरका कति होलान् भने यसै कारणले गर्दाखेरि अदालतले पटक पटक भनेको छ। र अहिले विशेष अदालतले धेरैवटा मुद्दामा फाइल बोकेर जाने सचिवलाई भ्रष्टाचारी भन्ने, फाइल सदर गर्ने मन्त्रीलाई उन्मुक्ति दिने। तपाईँले फाइल सदर नगरेको भए त त्यो काम कारबाही त हुँदैन थियो नि, त्यो घटना त हुँदैन थियो नि। यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो लोकसम्मतिमा आधारित राज्य सत्ता, जनताले के भन्छन् त्यसमा विश्वास गर्नुपर्छ। तिम्रा लागि कानुन होइन, देशको सुशासनको लागि कानुन हो। होइन तपाईँ भ्रष्ट होइन त भ्रष्ट होइन भनेदेखि तपाईँको यो सारा सम्पत्तिका स्रोत आदि इत्यादि कुरा के हुन्? तपाईँको निर्वाचन लड्ने खर्च के हो? अहिले समानुपातिकवाला प्रणाली के हुन्? तपाईँको यो राज्य सत्ता बस्दैखेरि असार 17 गते 16 गते मध्यरातमा कुन व्यापारीको घरमा हिसाब किताब गर्नुभयो? अहिले 16 खर्ब कि के डेडिकेटेड ट्रङ्क लाइनको रकममा तल र माथिका कुरा के भए? कसलाई देख्नु भएको छ? यही जनसेवै गरेर यति अर्बौँको सम्पत्ति आएको हो। यस कारणले गर्दाखेरि नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रतालाई तपाईँले निस्तेज गर्न पाउनुहुन्न
तर सरकारले किन ती जनताहरूको आवाजलाई सुन्ने धैर्यता राख्दैन, बरु उल्टो पक्राउ गरेर सोधपुछ गर्ने, अनेक खालका दुःख दिने गर्छ त?
हो। यसै कारणले गर्दाखेरि जनताले यो सरकारको यो मात्रै होइन, यो राज्य प्रणालीको सूत्रपात भएदेखि जे जे काम कारवाही गरेका छन् त्यो काम कारवाहीको लागि यी सरकारमा पुग्नेहरूलाई भोट हाल्ने यिनै जनता होइनन् भने। तपाईँ सडकमा मलाई भ्रष्टाचार भन्नुहुन्छ, भ्रष्ट भनेर जुलुस लाउनुहुन्छ, निर्वाचन आयो भने लाइन लागेर मलाई भोट हाल्नुहुन्छ। यसैले जबसम्म जनता यो उसको लागि सधैँभरि आन्दोलन प्रतिकार गरिराख्नु, तपाईँ नो भोट भनिदिनुहोस् त। एउटा यो निर्वाचनको कुरा गर्दा हालाकि सर्वोच्च अदालतले भन्यो नो भोट
को व्यवस्था पनि हुनुपर्छ, तर निर्वाचन आयोगले त्यो व्यवस्था कार्यान्वयन गरेन।
राख भनेर, एउटा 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 चोर उठ्या छ, एउटा ज्यानमारा उठ्या छ, एउटा डाका उठ्या छ, अब तिनजना मध्ये कसलाई भोट दिनुहुन्छ?
तिनटैलाई दिन नपाउने जुन अधिकार
एकछिन, तपाईँ राइट टु भोट भन्नुहुन्छ, ड्युटी टु भोट होइन। नागरिकको अधिकार र कर्तव्य हुन्छ, अधिकार पनि हुन्छन्, कर्तव्य पनि हुन्छन्। त्यसैले तपाईँको राइट टु भोट भनेको भोट हाल्ने अधिकार हो, कर्तव्य होइन।
हुन्छ। यो निर्वाचन र भोट सम्बन्धी विषयवस्तुमा छलफल हामी त्यो बेलामा गरौँला जुन बेला निर्वाचनको माहौल सुरु हुनेछ। अहिले चाहिँ ठ्याक्कै के बताइदिनुहोस् भन्दाखेरि हिजो मात्रै डाक्टर सुन्दरमणि दीक्षितले पनि भन्नुभयो, पहिला वीरेन्द्र सरकार हुँदा वीरे चोर भने, ज्ञानेन्द्र सरकार भइसकेपछि ज्ञानेन्द्र चोर भने, अहिले पछि ती भन्ने अहिलेकै राजनैतिक दलका नेताहरू हुन्, कतिपय त ठुल्ठुला पदमा पनि पुगिसक्नु भयो होला। तर आज उहाँहरूका गतिविधिप्रति असन्तुष्टि भएर जनताले उहाँहरूको नाम लिएर चोर देश छोड भन्दै गर्दाखेरि जुन पक्राउ गर्ने कुराहरू भइरहेको छ, आफ्नो पक्षमा बोल्नेलाई मात्रै सहने, विरोध गर्नेलाई चाहिँ जाई लाग्ने। अहिले पछिल्लो पटक बालेन शाहले केपी शर्मा ओलीमाथि जाई लागेको अवस्था छ, केपी शर्मा ओली बालेन शाहमाथि जाई लागेको अवस्था छ। केपी शर्मा ओली र बालेन शाह बीचको अहिलेको यो द्वन्द्वलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
मैले फेरि दोस्रोचोटि निवेदन गर्दैछु, मैले यो आम संसारको मान्छेहरूलाई कुरा भन्न जाने जस्तो लाग्न छोडेको छ मलाई। त्यो मेरो भाषा रुल अफ ल कि रुलर्स ल, विधिको शासन कि शासकको विधान। अहिले तपाईँले भन्नुभएको कुरा चाहिँ शासकको विधान भयो। अनि तर लोकतन्त्र प्रजातन्त्र तपाईँ भन्नुहुन्छ भने चाहिँ विधिको शासन हुन्छ। अहिले नेपाली जनताले सडकमा तपाईँलाई हरेक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। तपाईँले कसुर गर्नुभएको छैन भने कुनै नागरिकले फल्ना चोर देश छोड भन्यो अथवा यो भ्रष्ट भयो यो ऊ भयो भन्ने कुरा भन्यो भने तपाईँ आफ्नो काम कर्तव्य धन्दा गतिविधिले त्यसलाई प्रष्ट गर्नुहोस् न। तपाईँ धर्मनिरपेक्ष देश भन्नुहुन्छ, तपाईँ आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, गौरा पर्वमा जानुहुन्छ र केपी शर्मा ओली र शेरबहादुर देउवा दुइटैको उसमा जनताले विरोध गर्छन् भने तपाईँले राज्य प्रणाली चाहिँ धर्मनिरपेक्ष ल्याउनु भयो अनि गौरा पर्वमा राज्यको खर्च गर्न पाइन्छ अनि जनताले भ्रष्ट भने के गल्ती भयो त?
जनताले जे भनिरहेका छन् त्यसमा तुक छ,
तुक छ होइन, जनताले जे भनिराखेका छन् त्यो भन्ने वातावरण कसले लिएर आयो? यो राज्य प्रणालीले। यो राज्य प्रणालीका सर्जक हौँ भन्ने तपाईँहरू अहिले फेरि पनि मैले भने तपाईँहरू दुईजना एक आपसमा परस्पर प्रतिकूल राजनीतिक सिद्धान्तमा विश्वास राख्ने मान्छेहरू एउटै सरकारमा कसरी बस्नुभयो, बसिराख्नु भएको छ?
बसिराख्नु भएको छ,
त्यति मात्रै होइन, यो देशका ती दुईटै पार्टीका मान्य सदस्यहरू असार 16 गते मध्यरातमा केपीजी शेरबहादुर देउवाजी भएर के कुरामा सल्लाह छलफल गर्नुभयो, के कागज लेख्नुभयो हेरेकै छैन। अँध्यारामा हाम्रा अध्यक्षहरूले यो सल्लाह गरेका छन् भने खुरुखुरु 6 गते भोट त हाले त त्यो के के कुरामा सल्लाह भएको थियो थाहै छैन।
थाहै छैन।
यस्ता हुन्छन्, यस्तो हुन्छ संसद। अनि तिनीहरूलाई नेपाली जनताले निन्दा गरे अरे।
अब यो सरकारले त रवि लामिछानेलाई पनि, जो पूर्व गृहमन्त्री हुनुहुन्छ, सहकारी ठगीको आरोप लाग्यो, संसदीय छानबिन विशेष समिति निर्माण भयो, त्यसको एउटा अवधि पनि समाप्त भएर 15 दिनको म्याद पनि संसदबाट थपियो, पारित भयो। अब रवि लामिछानेलाई मात्र होइन, बालेन शाहलाई पनि विरोध गरेकै आधारमा पक्रन कहाँ कुन छिद्रबाट सकिन्छ भनेर लागेको छ भन्ने छ। यो सरकार किन यसरी कसैलाई, आफ्नो विरोधीलाई भनौँ न विशेष गरेर
ठगीमा उजुरी परेको भएदेखि संसदीय छानबिन हुन्थ्यो कि त त्यो त्यस्तालाई कति हजारौँलाई पक्रेर अहिले थुन्या छ रवि
होइन, संसदभित्रका एकजना सांसद भएको कारणले र सरकारका गृहमन्त्री पनि भएको कारणले त्यो भएको हो।
हो। त्यसैले
सर्वसाधारण र उहाँमा त फरक पनि छ नि।
हो त्यसैले ठुलालाई चयन सानालाई ऐन भन्या हो।
ठुलालाई गरिने कारवाही गरिने अथवा छानबिन गर्ने प्रक्रिया एक खालको भइदियो, सानालाई अर्को खालको छ। यो हुनु हुँदैन थियो भन्ने हो।
एकछिन फेरि पनि यो संसदीय समितिको कुरा जे भन्नुभएको छ मैले सुरुदेखि भनिराखेको छु, त्यो संसदीय समितिमा छानबिन समितिमा बस्नुभएका मान्य सदस्यहरू जो जो हुनुहुन्छ उहाँहरूलाई सहकारी ठगीबारे के ज्ञान छ, उहाँहरूले कुन अध्ययन गर्नुभएको छ, उहाँहरू कुन अनुसन्धान गर्नुभएको छ, उहाँहरू के गर्नुभएको छ र त्यस्तो सहकारी ठगीको अनुसन्धान कारवाही र छानबिन गर्ने सीआईबी सीबीआई अथवा नेपाल प्रहरी हुने सरकारी वकिलले तपाईँ हाम्रो विरुद्ध चाहिँ मुद्दा लगाउने, उसको विरुद्ध चाहिँ संसदीय छानबिन समिति बनाउने न्याय हो? यो नेपाल हो। अनि भ्रष्ट नभनेर के भन्ने? अर्को कुरा फेरि तपाईँ कसले सहकारी ठग्यो, कसले सुन तस्करी गर्यो भनेर छानबिन हेर्ने प्रहरीको हाकिम हो तपाईँ? कि तपाईँ मान्य सदस्य हो देशको कानुन बनाउने, सिद्धान्त बनाउने, राष्ट्रिय अन्तर्राष्ट्रिय परराष्ट्र नीति निर्माण गर्ने? तपाईँ हलदार हो त्यहाँ छानबिन गर्न बसेको?
होइन, तर राष्ट्रको सरकारको एउटा दायित्वभित्र चाहिँ के पर्छ भने जति जनताहरू ठगिएका छन्, सहकारी पीडित छन्, उनीहरूको न्यायका लागि केही त गर्नु पर्ला। त्यसकारण कसले ठग्यो, अब रवि लामिछानेमाथि जुन ठगीको आरोप लाग्यो त्यो सत्य हो कि होइन, छानबिन गर्नका लागि बनेको विशेष छानबिन समितिले गर्नुपर्ने दायित्व पनि हो, त्यस अन्तर्गत गरिएको हो। र यो रवि लामिछानेलाई बयान होइन, सोधपुछ गरिएको हो भन्ने कोणबाट सभापति जो संसदीय विशेष छानबिन समितिका सभापति सूर्य थापाले भनिरहँदाखेरि पहिला चाहिँ के भनिन्थ्यो भने उनै जो सभापति हुन् लगायत थुप्रै नेकपा एमालेका अध्यक्ष पनि ले रवि लामिछानेले ठगी गरेका होइनन् भन्ने कोणबाट विश्लेषण गर्दथे। अहिले पछिल्लो पटक चाहिँ अब रवि लामिछानेलाई कसरी हुन्छ दोषी करार गरेर पक्रने खालको बजारमा हल्ला छ। यो यस्ता खालका छानबिन समितिहरू बनाएर कहिले आफूले चाहेको व्यक्तिलाई चोख्याउने काम हुन्छ भन्ने पनि छ र यदि कुरा मिलेन भनेदेखि पक्रिने खालको काम पनि हुन्छ भन्ने खालको कुरा छ। दुई कोणबाट विश्लेषण भइरहँदाखेरि कतिपय अवस्थामा चाहिँ चोख्याउँछ रवि लामिछानेलाई भन्ने खालको कुराहरू हुन्थ्यो, अहिले चाहिँ अब पक्राउ गर्ने खालको सम्भावनातिर बढेको छ भन्ने छ। यदि दोषी रहेछन् भने पक्राउ पर्नुपर्छ भन्ने त आम जनताको र रुल अफ लको पनि सिद्धान्त अनुसार त्यो त हुने नै होला। तर अब तपाईँको विचारमा रवि लामिछानेले जुन अपचलन गरेकै रहेछन् भने उनलाई पक्रिँदैमा जो पीडित छन् जनताहरू उनीहरूले न्याय पाउलान्?
फेरि पनि यो प्रतिनिधि सभाका संसद सदस्यको काम के हो भने हलदारले गर्ने काम गर्ने हो। र तपाईँको बारेमा चाहिँ छानबिन गर्न प्रहरीले छानबिन गरे पुग्छ, मेरो बारेमा छानबिन गर्न चाहिँ संसदीय समिति चाहिन्छ भने विधिको शासन रह्यो। त्यसैले सत्ता शक्तिको दुरुपयोग। र फेरि अहिले तपाईँले जे भन्नुभयो होइन, एक थरी चाहिँ छोड्नुपर्छ भन्ने, एक थरी चाहिँ पक्रिनुपर्छ भन्ने, छोड्नु पर्ने र पक्रिनु पर्ने भन्ने कुरा कसैको इच्छामा भर पर्ने कुरा हो कि कसुरमा आधारित हुने हो?
कसैको इच्छामा, कसैले चाहँदैमा कसैलाई चोख्याउने कसैलाई पक्रिने गर्न मिल्छ?
हो, त्यसैले मैले भनेको विधिको शासन कि शासकको विधान। अब बाँसबारी छाला जुत्ताको बारेमा बयान दिए होइन त्यो विनोद चौधरी, अर्को उहाँको भाइहरू अरुण चौधरीहरूले, उनीहरूमाथि के भयो?
सबै केसै हराएर गए जस्तो अहिले चर्चै छैन, कुनै पनि चर्चा छैन।
कारवाही भयो। त्यति मात्रै होइन, अघि तपाईँले राजा महाराजाको कुरालाई उद्धरण गर्दै हुनुहुन्थ्यो। महारानी ऐश्वर्याले त उहाँ कहाँ विदेशी ब्याङ्कमा के पैसा ल्याएको छ, हामी यहाँ के के गर्छौँ राख्छौँ भन्थे। समाज कल्याण परिषद महारानी ऐश्वर्याले आफ्नो बपौती सम्पत्ति, निजी सम्पत्तिमा समाज कल्याण परिषद बनाइन्। त्यसै गरेर बाल मन्दिरको निर्माण महारानीहरूले गरे। अहिले वीर गणेशमानका सन्ततिहरू त्यही बाल मन्दिर अपचलन गरेर बसेर खाएका मान्छेहरू, अब तिनीहरूमा मुद्दा चल्ने, पक्रिने नपक्रिने, अनि गिरिबन्धु टी स्टेटवाला कुरा अथवा कैलाली कञ्चनपुरको आर्जु देउवाजीले त्यो सार्वजनिक जग्गा 30 बिघा जग्गा 50,000मा किनेको, यी सम्पूर्ण कुराहरू के हुन्? त्यसैले शासकको विधान भयो, विधिको शासन होइन। तपाईँले त्यसो गरेको भए तपाईँ जेलभित्र हुनुहुन्थ्यो। यिनीहरूले त्यसो गरेका हुँदा यिनीहरू सत्तामा छन् र यिनीहरूलाई सत्तामा पुर्याउने यिनै जे मुर्दाबाद भन्ने नागरिकहरू हुन्। नागरिकहरूले यो राज्य व्यवस्थाद्वारा मुलुक चाहिँ कङ्गाल भयो, मुलुकी चाहिँ कङ्गाल भए। अहिले रुस युक्रेन युद्धमा नेपाली युवाहरू मारिएका छन्, युद्धमा संलग्न भएका छन्। जो मान्छेलाई सैन्य ज्ञान, सैनिक तालिम भन्ने एक रत्ती छैन होला, त्यो मान्छे रुस जाने बित्तिकै सेनामा भर्ना हुन्छ? तपाईँहरूलाई अथवा हुन त सार्वजनिक भएको कुरा हो, तपाईँहरूलाई थाहै छ आम संसारको मान्छेहरूलाई। प्रहरीमा, सेनामा, सुरक्षा निकायमा म राम्रो काम गरेको छु, तर मेरो चाहिँ राजनीतिक राज्य सत्तामा पदमा कोही पनि छैन मलाई प्रमोसन गर्ने। अनि कसैको चाहिँ राज्य सत्तामा मन्त्री अथवा मान्य जे जे होलान् भएको कारणले गर्दा काम गर्न नसक्नेलाई चाहिँ प्रमोसन गर्ने, म जति खटे पनि नहुने भनिसकेपछि यहाँको प्रहरी सेवा सैनिक सेवाबाट राजीनामा गरेर उहाँ गएका छन् र सेनामा भर्ना भएका छन् भनेदेखि त्यो बारेमा कसै त्यहाँ मारिएका छन्, त्यो बारेमा कसैले बोल्छ?
जनताको त्यस्तो हविगत छ।
जनताको त्यस्तो हविगत छ। त्यति मात्रै होइन, यी देशभित्र हेर्नुहोस्, अस्ति भर्खरै सर्वोच्च अदालतले जङ्गी कर्मचारीहरू र निजामती सेवाका कर्मचारीहरूको तलब समान हुनुपर्छ भने यो मलाई चाहिँ अत्यन्त पीडादायी कुरा छ।
अहिले भूकम्प आयो, बाढी पहिरो आयो, कहीँ दुर्घटना भयो, हवाईजहाज दुर्घटना भयो अथवा जे जे भयो भनेदेखि त्यसमा गोताखोर हुने, आगोमा त्यो डढिन्छ कि भनेर ऊ निभाउने, ती सबै त्यो जीवन खतरामा राखेर तपाईँ काम गर्नुहुन्छ। भूकम्प पीडित, बाढी पीडित उद्धार गर्न जानुहुन्छ, युद्ध पर्यो भने बन्दुक बोकेर छाती थापेर लड्न जानुहुन्छ। म निजामती कर्मचारी सिंहदरबारमा बसेर सही गरिरहन्छु, तपाईँ र मेरो जागिर बराबर हुनुपर्छ? लाग्दैन पीडा? अनि कसलाई थुन्ने कि कसलाई पक्रिने त्यो रवि लामिछानेजीको पार्टीको उद्देश्य के हो, के सिद्धान्त हो? त्यही रवि लामिछानेजीको पार्टीको मान्छे स्वर्णिम वाग्लेजी होइन? उहाँले मुनरो डक्ट्रिन भने जस्तै अनि हामीले भारतलाई चिड्याउनु हुँदैन, अनि त्यहाँबाट मुकुल ढकालले भने जस्तै होइन भुटान बनाउने हो भने बनाउला तर मलाई प्रधानमन्त्री बनाइदेऊ भन्ने कुरा भएका कुरा के हुने? अनि तिनीहरूलाई राज्य सत्तामा पुर्याउनेको यिनै जनता होइनन्। र यो पार्टीको राजनीतिक सिद्धान्त आदर्श के हो? यस कारणले गर्दाखेरि को चाहिँ तपाईँ ठिक देख्नुहुन्छ? अनि यो सुन एकछिन, यो सुन तस्करीमा कृष्णबहादुर महराजीहरूलाई के कारवाही हो?
को चाहिँ ठिक देख्नुहुन्छ तपाईँ?
यस कारणले गर्दा यो राज्य प्रणाली अन्तर्गत रहेका कुनै पात्र, किनभने नीति, नेता, नैतिकता, पात्र, प्रवृत्ति र चरित्र सबभन्दा ठुलो कुरा नीतिले गर्छ। त्यही राजा वीरेन्द्र हुन् जसले श्री 5 अधिराज कुमार धीरेन्द्रको श्री 5 भन्ने पदवी खोज दियो। अहिले पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँदाखेरि उहाँका छोरीहरू हेर्नुहोस् त,
किनभने धीरेन्द्रले
जे जे गरे श्री 5 हटाइदियो, कारवाही भयो।
जे जे गरे त्यो कारणले कारवाही भयो
अहिले कसलाई भएको छ? यस कारणले गर्दाखेरि यो अपराधीको साम्राज्य, 17,000 मान्छे मारे, काङ्ग्रेस एमाले र माओवादी 3 जना बसेर सहीछाप गरे, 17,000 मारिएका मान्छेको के अर्थ भयो? यसकारण को चाहिँ ठिक भन्ने होइन, यो प्रणाली नै अन्त्य नगरिकन रक्सी छ भने तपाईँ दुध खाने ग्लासमा हाले पनि त्यही हो।
होइन। तर 2007 सालमा पनि जुन प्रणाली थियो अन्त्य गर्नुपर्छ भनियो, 17 साल होइन, पञ्चायत व्यवस्था हुँदै हुँदै 47को संविधान पनि परिवर्तन गर्दै गर्दै 62 63 आज परिवर्तन त भएको भएकै छ, तर हरेक पटक परिवर्तनको आवश्यकता महसुस गर्नुपर्ने बाध्यता चाहिँ नेपाली जनताको मा आएको छ। अब यो चाहिँ भोलि फेरि जुन तपाईँहरूले अबको यो व्यवस्था पनि परिवर्तन गर्नुपर्छ र अर्को यस्तो खालको व्यवस्था लागू गर्नुपर्छ भन्दै गर्दा त्यहाँ पनि के त्यस्तो ग्यारेन्टी छ कि फेरि पनि अर्को व्यवस्थाका लागि जनताले चाहिँ योगदान गरिरहनु पर्ने, जीवन आहुति दिइरहनु पर्ने नहोला भन्ने?
अब के हो भनेदेखि तपाईँ बाँच्नका लागि पनि खाना चाहिँ खानुपर्छ। कहिलेकाहीँ खाना खाँदै गर्दाखेरि दाँतले जिब्रो टोक्छ, अनि त्यतिखेर जिब्रो निकाल्ने कि दाँत फुकाल्ने, त्यो दुइटैलाई म्यानेज गर्नुपर्छ। मैले तपाईँलाई यो कुरा यस कारणले निवेदन गरिराखेको छु, जनताको चेतनाको स्तरसँगै राजनीतिक परिवर्तन हुन्छ। राजा महेन्द्रको टाइममा अब हामी विगतलाई मूल्याङ्कन गरौँ न, 17 सालमा यदि यो पञ्चायती व्यवस्था अथवा निर्दलीय व्यवस्था अथवा जे जे व्यवस्था नभएको भएदेखि अहिलेसम्म कैलाश सिरोहिया एउटाले यो राज्य पल्टाइदिने भयो, किनभने उसको नागरिकता तलमाथि भयो भनेर। नेपाली जनता नेपाली जनताको हैसियतमा बस्न पाइराखेका छैनन्। यस कारणले गर्दाखेरि विगतका असल कुराहरूलाई हेरेर वर्तमानका खराब कुरालाई हटाउनका लागि राष्ट्रिय एकता र अखण्डताको रूपमा राज संस्था चाहिने रहेछ भन्ने कुरा त थाहा भयो नि।
के राज संस्थाको आवश्यकता अहिले यो गणतन्त्रका हिमायती प्रचण्डले महसुस गर्लान्?
हिजो एकछिन तपाईँले महसुस गर्नुहुन्छ गर्नुहुन्न, मैले महसुस गर्छु कि गर्दैन, मुलुकको राष्ट्रिय आवश्यकता के हो? यसै कारणले अहिले तपाईँहरूले गर्नुभयो, प्रचण्डजीको त यो हाल अहिले देखिहाल्यो, 5 चोटि उथल पुथल ल्याइदिने 32 सिटको जादुगरवाला अहिले जे जे कुरा थियो।
होइन, हाम्रो देशमा राम्रो काम गर्ने मान्छेलाई खुट्टा तानेर सिद्ध्याउने त एक खालको प्रचलनै चलेको छ भन्छन्। प्रचण्डलाई पनि कतिपय अवस्थामा कतिपय राजनैतिक दलका नेताहरूले त्यसै गरे भनेर संसदमा उनी आफै बोलिरहेको हामीले सुनेकै छौँ। अहिले केपी शर्मा ओलीका विरुद्ध पनि विभिन्न खालका चर्चा भएकै छन्, बालेन शाहका विरुद्ध पनि भएकै छन्। भनेपछि केही गर्छु भन्ने व्यवस्था आउँदा पनि माइनस गर्ने, कुनै व्यवस्था परिवर्तन भए पनि देश चाहिँ जस्ताको तस्तै भइरहने, जनताको अवस्था जस्ताको तस्तै भइरहने भन्ने छ।
यो सतीको नाउँ लिँदाखेरि सतीमाथिको अन्याय नगरौँ भन्छु म। पार्लियामेन्टमा केपी शर्मा ओलीजीले म भ्रष्टाचार गर्दिनँ, म चित्रगुप्तको अगाडि गएर पनि बयान दिन सक्छु भनेर जे भन्नुभयो, एउटा यो होइन, एउटा
विश्वासै गर्दैनन् जनता, जनताले त्यसको पनि विरोध गर्छन्। उहाँ जे बोल्नुहुन्छ ठिक उल्टो बुझौँ पनि भन्नेहरू पनि छन्। यो किन यस्तो हो?
किन होइन, त्यो किन भन्नै पर्दैन। तपाईँ सर्वहाराको अधिनायकवादमा विश्वास गर्ने मान्छे, तपाईँ चित्रगुप्तको नाउँमा शपथ गर्नुहुन्छ, त्यो धर्म हो कि पाप हो कि निष्ठा हो कि नैतिकता हो कि पतन पतित हो त्यो। र फेरि अर्को कुरा, तपाईँले पशुपतिमा 100 केजी सुनको जलहरी चढाएका प्रकरणहरू के हुन्थे अनि तपाईँले देशलाई कहाँ पुर्याउनु भएको छ? यो हाम्रो सभ्यता संस्कृति सुन्दरतालाई निर्वाह गर्नुभएको छ। यस कारणले गर्दाखेरि जुन राज्य व्यवस्था आए पनि, जुन राज्य व्यवस्था नआए पनि भने हिजोका हाम्रा पिता पुर्खाहरूले जे जति निर्माण संरचना जे गर्नुभयो होला, यी हाम्रा आदिम सभ्यता संस्कृतिहरू, ती सबै संस्कृति सभ्यता प्लटिङ गरेर बेचेर खानु भएको छ कि ती सभ्यता संस्कृति राख्दै हुनुहुन्छ? यो गर्ने को हो? हिजो राज संस्थाको नेतृत्वमा यो कुरा किन भएन र अहिले किन भयो? र फेरि अघि नै मैले भर्खरै तपाईँलाई निवेदन गरेँ, अमेरिकामा तपाईँले नागरिकता प्राप्त गरेको मितिले 7 वर्ष नभइकन त्यहाँको राजनीतिक अधिकार प्राप्त गर्न सक्नुहुन्न, संसदको चुनाव लड्न सक्नुहुन्न। यहाँ भारतसँग हाम्रो सिमाना जोडिएको छ भन्दैमा रोटी र बेटीको नातामा आज बिहा गरेका मान्छेलाई भोलि ल्याएर त्यो राजनीतिक अधिकार सहितको व्यवस्था गरिदिनुपर्छ। यो देशको राष्ट्रपति हुनको लागि वंशजको नागरिक हुनुपर्छ, तर त्यो वंशजको नागरिकलाई भोट हाल्नको लागि चाहिँ पारीबाट आएका मान्छेहरूले भोट हालेर पनि राष्ट्रपति चाहिँ होइन्छ। मैले भोट हालेर तिमी चाहिँ राष्ट्रपति हुने, अनि म आफै राष्ट्रपति किन नहुने नि? यसै कारणले गर्दाखेरि देशको राज्य व्यवस्था सुरक्षा यिनै केपी शर्मा ओलीजी नै प्रधानमन्त्री हुँदा ईश्वर पोखरेल उहाँको उप प्रधानमन्त्रीजीले नेपाली सेनालाई लकिरको फकिर भनेर पनि भाषण गर्नुभयो। अहिले आइजिपीलाई सञ्चार मन्त्री भएको मान्छेले प्रहरीको आइजिपीको जिब्रो थुत्दिनुपर्छ भन्नुभयो।
उहाँले त्यसो किन भन्नुभएको, यो जनतालाई स्पष्ट पारिदिनुहोस्। उहाँले के त्यस्तो बोल्नुभयो जसका कारणले सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले त्यस्तो भन्नुभयो?
होइन, अब आइजिपीको जिब्रो थुत्दिने भने आइजिपीले आफ्नो काम कार्यवाहीको सिलसिलामा जे गरेको छ त्यो गरेको कुरालाई होइन यति कुरा ऐन कानुनको प्रतिकूल हुन्छ, प्रतिकूल हुने कुरा हुन्छ भनेर भन्यो भने तपाईँ आइजिपीको जिब्रो थुत्दिने भने तपाईँको गृहमन्त्रीलाई भन्नुहोस् न। हेर्नु भएन, त्रिभुवन विश्वविद्यालयमा नियुक्तिको विषयलाई लिएर नेपाली काङ्ग्रेसका मान्छेले नियुक्ति भएको मान्छेलाई ज्यान मार्ने धम्की दिए। विद्या भट्टराई बिचरा शिक्षा मन्त्री भएको मान्छेले त्यो धम्की दिने केटालाई तह लगाउन सकेनन्, गृहमन्त्रीलाई भन्न पनि सक्नु भएन। उहाँले आम सञ्चारमा फेसबुकमा लेखेर पठाउनु पर्यो। आफ्नो पार्टीको शिक्षा मन्त्री भएको, आफू प्रधानमन्त्री भएको केपी शर्मा ओली नेपाली काङ्ग्रेसको गृहमन्त्री भएको मान्छेको कुरामा यति निरीह हुनुहुन्छ। बालेनसँग तल र माथि कुरा भयो भन्दाखेरि नेपाली जनताले पत्याउने भने यी बालेन होइनन्, यिनको श्रीमती गाडीमा बसेर कहीँ गइराखेको बेलामा ट्राफिकले गाडी रोक्यो भन्दैमा सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने होइनन्। अनि त्यो सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने चाहिँ ठुलो अपराधी हो कि यो सरकारमा बसेकाहरू भ्रष्ट हुन् भनेर स्ट्याटस लेख्ने चाहिँ अपराधी हो? कसलाई कारवाही भएको छ?
प्रश्न गम्भीर छ।
यसै कारणले कुनै ठाउँमा भन्ने चित्त बुझाउने यति चाहिँ कुरा ठिक छ नि, यति त हामीले पूर्वाग्रह राख्यौँ। मैले कहिलेकाहीँ आम सञ्चारको साथीहरूलाई भन्ने गर्छु, होइन वरिष्ठज्यू, तपाईँ सबै कुरालाई टिप्पणी आलोचना मात्रै गर्दै हुनुहुन्छ, कोही त ठिक होला नि भनेर तपाईँ भनिदिनुहोस् न, एउटा अमुक मान्छे चाहिँ ठिक छ है भनेर भनिदिनुहोस् न।
त्यस्तो कसैले भनेको पाइँदैन
अब होइन, अब निर्मला कुर्मी, अब हेर्नुहोस् त्यो बादशाह कुर्मी मन्त्री, अर्को मन्त्री नै बेचिदिन्छु भनेको मान्छे अब मन्त्री।
गण्डकी प्रदेशमा।
अनि त्यति मात्रै होइन, फेरि जनता चाहिँ अखबारमा स्ट्याटस चाहिँ के लेख्छन् अथवा फेसबुकमा भने अरू ठुल्ठुलाले देशै बेचिसके, यसले एउटा मन्त्री पद बेच्छु त भने नि, त देशै बेचिसक्नेलाई नमस्ते गरेर किन बस्या त जनता तिमीहरू?
होइन, भन्न त जनताहरू के पनि भन्छन् भने त्यो घटना यो नयाँ होइन, पहिला त्यस्ता बेचबिखान कति भएका थिए होला, उनले चाहिँ त्यो बोलेको अडियो सार्वजनिक भयो, त्यसकारण यो प्रसङ्ग चलिरहेको भन्छन्।
हो, त्यसैले अघि स्वर्णिम वाग्लेले भने देशै भारतको उसको चित्त बुझाउनु हुँदैन, दुखाउनु हुँदैन,
त्यो कुरा पनि यदि मुकुल ढकाल र रासोपा अथवा रवि लामिछाने बिचमा द्वन्द्व नआइदिएको भए त्यो थाहै हुँदैन थियो।
नआएको भए हो। यसै कारणले को चाहिँ ठिक रहेछ?
को चाहिँ ठिक छ त? ठिक भन्ने कसलाई, ठिक भएर आउने भोलि को?
हो, यो राष्ट्र निर्माणमा संलग्न रहने यो राज्य व्यवस्था आउनुभन्दा अगाडि अथवा यो प्रणाली यो त ल्याएको व्यवस्था नि, अपनाएको होइन नि। भने यो राष्ट्र निर्माता गर्ने त्यो पृथ्वीनारायण शाहका वंशज र त्यो पृथ्वीनारायण शाहको टाइमदेखि हाम्रा पिता पुर्खाहरू जो जो नेपाल र नेपालीको रूपमा बसेका थिए होला। अस्ति अन्तर्राष्ट्रिय फुटबलको सिलसिलामा विदेशबाट खेलाडीहरू आउनुभयो। हाम्रो फुटबल क्षेत्रका खेलकुद क्षेत्रका मान्छेहरू गएर एयरपोर्टमा सबैलाई नेपाली टोपी लगाइदिनु भयो, तर टोपी बोकेर जानेहरू चाहिँ उनीहरू कसैले पनि टोपी लगाएका थिएनन्। कति कति निन्दावाला, यो कसले हेर्ने? यो देशको स्वाधीनता, सम्प्रभुता, देशको राष्ट्रिय पोसाक, यिनै बाबुराम भट्टराई, यिनै माओवादी होइनन्,
रीति स्थिति, संस्कृति, वेशभूषा, भाषा, धर्म, यी सबै कुरामा नेपालीहरू त्यति धेरै प्रतिबद्ध छैनन्, कटिबद्ध छैनन्,
प्रतिबद्ध छैनन् होइन। यिनीहरू
स्वतन्त्र छन् भनौँ न।
कोटी होममा 24 घन्टा नाच्ने र पुराण सुन्ने पनि गर्छन्, अनि निर्वाचन आयो भनेदेखि गाई काट्न पाउनुपर्छ भन्नेहरूलाई भोट पनि हाल्छन्। त्यसैले यिनीहरूले हो, होइन, जनतैमा समस्या छ, जनताले नचुनिकन त म मान्ने हुँदिनँ, मन्त्री नै हुँदिनँ।
भनेपछि जनतामा पनि समस्या छ नि।
यस कारणले गर्दाखेरि
मासु भात रक्सीमा बिक्छन्।
अघि मैले तपाईँलाई अमेरिकाको उदाहरण दिएँ। तपाईँ निर्वाचनमा गाउँपालिकाको एउटा अध्यक्ष, वडा सदस्यको चुनाव लड्दा करोडौँ खर्च हुन्छ, कहाँबाट आउँछ त्यो पैसा?
अब को ठिक भनिरहँदाखेरि भर्खरै मात्र पलेसा गोवर्धनले चाहिँ ओलम्पिकमा आजसम्म नपाएको, यो देशले नपाएको सफलता हासिल गरेर आउनुभएको छ। पलेसा गोवर्धन जो नेपाली चेली हुनुहुन्छ, उहाँले देशको नाम राख्नुभयो भनेर महानगरपालिका स्तरीयबाट पनि उहाँ पुरस्कृत हुनुभएको छ र केपी शर्मा ओलीले सरकारका तर्फबाट 65 लाख घोषणा गर्नुभएको छ। एउटा चाहिँ देशका लागि नाम राख्ने एउटा नेपाली चेलीको नाम यहाँ लिनुपर्छ भनेर मैले लिन खोजेको। अब यो देशमा को ठिक भन्दा यो भन्ने चाहिँ अहिलेसम्म छैन भन्ने खालको कुरा गर्दै गर्दाखेरि तपाईँको विचारमा तपाईँ चाहिँ यो व्यवस्था नै, यो संविधान नै मा त्रुटि छ र व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने तपाईँ जस्ता यहाँ थुप्रै हुनुहुन्छ। नेपाल सरकार र विशेष गरेर यो व्यवस्था ल्याउनका लागि 17,000को जुन बलिदानी छ, अब फेरि यो व्यवस्था परिवर्तन गर्न त्यो पक्षले त दिँदैन, त्यसको चाहिँ भोलि विरोध हुनेछ भन्ने खालका कुराहरू भइरहँदा यो अब मुलुक अगाडि कसरी बढ्ला?
तपाईँ 17,000 मान्छेको बलिदानी छ भन्नुहुन्छ, यो मलाई चाहिँ भन्दा पनि अब घृणा लाग्छ यो आफैसँग पनि। आज काङ्ग्रेस, एमाले र माओवादी, मैले अघि भने तिनजना भएर सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकमा सही गर्नुभयो। त्यो सही गरेर आएको काङ्ग्रेस, एमाले र माओवादी, एमालेकै मान्य सदस्य योगेश भट्टराईले यो जनयुद्ध होइन, यो हत्या र हिंसा हो भन्नुभयो। अनि हत्यारालाई 75% छुट दिने कानुन बनाउने तिमीहरू होइन भने। एकछिनलाई मान्नुहोस्, अहिले त्यो टिआरसी विधेयकमा उहाँहरूले क्रूर अमानवीय हिंसा र मानवीय हिंसा भन्नुभयो। अब तपाईँलाई मैले मारेँ, भनेदेखि मैले त प्रेमपूर्वक त्यसलाई मारेको हो, मैले त क्रूरतापूर्वक होइन, त्यसले चाहिँ क्रूरतापूर्वक मार्यो। हत्याको पनि क्रूरतापूर्वक र सदाशयतापूर्वक हुन्छ। मैले त्यसको घाँटी मात्रै छिनाइदिएको, आफै मर्यो भनेर मलाई सजाय भने। र फेरि 75% चाहिँ सजाय मिना अनि 25% चाहिँ सजाय लागू हुने भनेपछि अपराधी त हो रहेछ नि। अनि मेरो जो मानिस तपाईँले मार्नु भएको छ, तपाईँले 17,000 मानिस मार्दा त्यो जनयुद्ध कसको विरुद्धमा थियो, कसलाई मार्नुभयो?
17,000 मध्ये यस्ता व्यक्तिहरूले मृत्युवरण गरे जसले नेकपा माओवादीले तत्कालीन जुन जनयुद्ध अहिले भन्नुपर्छ भनिएको छ त्यहाँ लेखेको दस्तावेजमा मृत्यु या मुक्ति लेखेको थियो। त्यसकारण पनि वृद्ध आमा पनि त्यो आन्दोलनमा होमिएको घटना सुनाउँदै गर्दाखेरि म नेताको मुखैबाट सुन्दै थिएँ, मुक्ति या मृत्यु भनेर देखिसकेपछि उहाँ चाहिँ 17,000 मध्येमा पर्नुभयो भनेर संसदमा योगेश भट्टराईले जो हिंसा शब्द प्रयोग गर्नुभयो त्यसको तुरुन्तै प्रतिवाद गर्ने माधव सापकोटाले भन्दै हुनुहुन्थ्यो। उहाँ आफैले पनि के भन्दै हुनुहुन्थ्यो भने मेरो शरीरमा 4वटा जति गोली छन्, 16वटा जति छर्रा छन्, मेरा 2 दाजु 1 बहिनी पनि 17,000 भित्र परे। यस्तो यो यसो सुन्दै गर्दाखेरि त पीडित जनताहरू त्यो बेलामा देखि नै थिए नि त। भनेपछि मुक्ति या मृत्यु भनेर लड्ने सच्चा देशभक्तहरू पनि त थिए त्यसभित्र। तर जसलाई चाहिँ निहत्था सर्वसाधारण एउटा पार्टीको प्रखर नेता भएकै कारणले भोलि चुनाव हुँदाखेरि यो नसिद्धिकन हामी अगाडि आउँदैनौँ भन्ने मनसाय बोकेकै कारणले क्रूर खालको यातना दिएर जुन अहिलेको टिआरसी विधेयकले न्याय दिन सकेन भन्ने आवाज पनि छ। तपाईँ सहमत हुनुहुन्छ त्यसो भए?
त्यसैले यो तपाईँले कुरा राख्नुभन्दा अगाडि नै मैले भनिसकेँ, त्यो तपाईँले 2000 अनि अहिले पनि फेरि कर्तव्य ज्ञान मुद्दामा 20 वर्ष कैद हुन्छ भन्यो भने होइन, त्यो क्रूर अमानवीय होइन, अब मलाई चाहिँ 75% छुट गरिदिएर 12 अथवा 4 वर्ष 2 वर्ष चाहिँ राख्दै भने म अपराधी त रहेछु नि, मान्नुभयो नि। यस कारणले गर्दा नेपाली जनताको हत्याद्वारा आएको राज्य व्यवस्था यो नेपाली जनताको व्यवस्था हुनै सक्दैन।
हुन्छ, यहाँको समय र विचारका लागि आभार प्रकट गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद।